कोलीले। के बिना गरम हौ, के बिना गरम, भगवान्, बल्ल बल्ल गरमबाट राहत मिलेको। आमामामा, आज चाहिँ ओ भाइ, यहाँ फ्यान, यहाँ फ्यान घुमा। खोला जानु पर्ला जस्तो भइसक्यो यार।
शाबास बेटा।
फ्यान लगा। के साह्रो गरम भाइ, के साह्रो गरम। ओहो, खोला त यहाँ पो रहेछ त केटा हो। अह, म जान्छु खोला खेल्नु। ए, साबुन ले भाइ, साबुन, साबुन ले त यहाँ। साबुन पनि नआएको। ल, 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 ल। खोला आएको यहाँ नुहाउनु भनेर यहाँ गहिरो छ अरे यार। छोड्नु।
आयो नि मा।
गहिरो कहाँ गहिरो छ यहाँ? गहिरो छैन यहाँ। खट्टीमा गहिरो भन्छ तिमीहरूले यहाँ।
आमामामा, केटाहरू यो खाएर थुन्दैन पो त यो जुठो भाँडाहरू त। तेरेका बल्लाले दिन्छ बल्लाले।
दाजु, छोरा पास हुँदा पनि यही खानु परेछ, छोरी फेल हुँदा नि यही खानु परेछ। कान्छी तिमी नै छौ यार, भने जिन्दगी तिमी नै हो क्या अब। कतिको छ हजुर?
यो के गर्नु भएको तपाईँ? म जुठो भाँडा धुनु आएको।
ए, जुठो भाँडा धुनु आएको। अब हेर्नुहोस् है, यति डरलाग्दो टेम्परेचर छ, यति डरलाग्दो गरम छ भाइ। अन्त अब उहाँ एसीले पनि हुँदैन, फ्यानले नि हुँदैन, केले हुँदैन। म त भाइ अब बियर पनि यहीँ फ्रिजमा राखेको हुन्छ र म पनि अब यसरी नै फ्रिजमा बसे जस्तो यी पानी गहिरो छैन क्या अरे, यतिमै चलिरहेको छ यी मजा।
कतिको टेम्परेचर छ यो अन्त?
टेम्परेचर खै 38, 40 कति पुगेर म त हैरान भएर यहाँ छु यार, हैरान भएर यहाँ छु। त्यो बियर खाँदै म रातभरि यहाँ सुतेँ, यही फ्रिज भइरहेको छ क्या मेरो लागि। अरे भाइ,
ठिक छ, ठिक छ। म यहाँ भाँडाकुँडा धुन आएको, केटाहरूले खाएर दुई दिँदैन।
ए।
यो खालको छ हो, खाइ हुन्छ हो।
अन्त?
दुन्नु एक्लै भाँडा बोकेर एक्लै।
खाना पकाउनु एक्लै? ए, कस्तो मजा आइरहेको छ यार।
दादा।
के भन्छौ?
आइस भएन।
आइस भएको छैन यार, अब के गर्नु अब म त अब आइस पनि यही हो क्या मेरो लागि। म त्यस्तो डरलाग्दो गरम छ, उहाँ भ्याउँदै भ्याउँदैन। अन्त यो त मेरो लागि आइस भन्दैन सबैजना, सबै कुरो भइरहेछ क्या अरे अब।
टोइलेट पनि जानु नपर्ने होला।
टोइलेट पनि टोइलेट पानी नै हानिदिन्छु म चाहिँ यसै गइसक्यो। म त बियर खाँदै मस्त अलिकति। कति साथ दिएको यार यसले। आम्मामा।
हे भगवान, यो दिनभरिको पेट्रोलिङ। हेत्तेरिका, कति चाहिँ गर्नु, के गर्नु?
आम्बिमो।
नमस्ते, नमस्ते, नमस्ते।
र आज चाहिँ म सामसिङमा आएको छु, डुवर्समा। र आज यता हाम्रो दा, यता भाइ, हामी मिलेर चाहिँ एउटा सानो कन्टेन्ट भिडियो बनाएको छु। र तपाईँहरूले धेरैजना मन पराइदिनु हुने आशा छ। र साथैमा हाम्रो यो कन्टेन्टबाट चाहिँ के मेसेज दिनु चाहन्छु भने चाहिँ यतिखेर रेनी सिजनमा एकदमै पानी खोलाहरू बढिरहेछ, खोल्साहरू नालाहरू बढिरहेछ, धेरै घटनाहरू हुँदैछ। त्यसैले गर्दाखेरि तपाईँले खोलामा नजानुहोस् भनेर चाहिँ हामीले एउटा सानो मेसेजको लागि हामीले यो कन्टेन्ट बनाएको छु। र राम्रो लाग्यो भने तपाईँले धेरै माया गरिदिनुहोस् होला। र हाम्रो दाले पनि के भन्नुहुनेछ?
र सबैलाई मेरो जति पनि फ्रेन्ड्सहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, र आज जुन चाहिँ हामी यहाँ भाइले जुन चाहिँ भन्नुभयो है, यहाँ भाइ यहाँबाट हुनुहुँदैन, उहाँ सिक्किमबाट आउनुभएको छ। कि अहिले फिलहाल गाउँ बस्ती पहाडतिर यसरी नै हाम्रा नेपाली चेलीबेटी भाइ बहिनी साना सानाहरू यसरी नै खोला खेल्नु जाँदाखेरि डुबेर केही घटनाहरू भइरहेको, काण्डहरू सुनिरहेको छ भन्दाखेरि त्यो कारणले गर्दाखेरि एउटा सानो कन्टेन्ट भाइले लिनुभयो, सोच्नुभयो र त्यही कुरोमा यहाँ भाइले आज यो भिडियो लिनुभएको छ, बनाउनु भएको छ। र हाम्रो यहाँ भाइलाई धेरैभन्दा धेरै सपोर्ट गर्नुहोस्, धेरैभन्दा धेरै लाइक सेयर गर्नुहोस्। र हामी आज सामसिङ आउनुभएको छौँ उहाँ, सामसिङ आउनुभएको छ उहाँ र अलरेडी उहाँले पाउनुहुन्छ हाम्रोबाट, मेरो फेसबुक पेजबाट पनि पाउनुहुन्छ। र उहाँको युट्युब च्यानल छ, भनिदिनुहोस् त।
युट्युब च्यानल चाहिँ यो सबसे फर्स्टमा यो कन्टेन्ट चाहिँ म युट्युब च्यानलमा अपलोड गर्दैछु। हिल बोय भ्लग गरेर तपाईँले सर्च गर्नुहोस्, त्यहाँ हेर्नु सक्नुहुन्छ फुल भिडियो। साथैमा हाम्रो भाइ पनि हुनुहुन्छ।
अब यस्तो टाढाबाट हाम्रो हिल बोय दा आउनुभएको छ है, तपाईँहरूले सही सपोर्ट गरिदिनु होला दालाई। यति राम्रो कन्टेन्ट लिएर आउनुभएको छ। अब योभन्दा धेरै धेरै राम्रो कन्टेन्ट पनि अझै आउनेछ दाकोमा, तपाईँहरूले सपोर्ट गरिदिनु होला। धन्यवाद।
धन्यवाद।